सरकारी आयोजनाका रूपमा नेपाल विद्युत प्राधिकरण मातहत बनाउन लागि अर्ध जलाशययुक्त सो आयोजना जनताको जलविद्युत कार्यक्रम अन्तर्गत विकास गर्न लागि हो। यो योजनाको निर्माण तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। आयोजना मन्त्री परिषदले गत वर्षको असोजमा कम्पनी मोडेलमा बनाउने निर्णय गरेको थियो। माथिल्लो अरुण जलविद्युत आयोजनालाई गेम चेन्जर आयोजनाका रूपमा पनि हेरिएको छ। सन् 2022 को अन्त्यतिरबाट निर्माण थाल्ने र 2027 को मेसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजनाको कुल लागत निर्माण अवधिको ब्याज समेत गरी 1 खर्ब 60 अर्ब रुपैयाँ रहेको छ। यसअनुसार प्रति मेगावाट लागत 15 करोड 8 लाख रुपैयाँ हुन्छ। वार्षिक 4512 गिगावाट our विद्युत उत्पादन हुने यो आयोजनाबाट सुखायामका 4 महिनामा मात्रै 28% विद्युत उत्पादन हुनेछ। प्रतिवेदन अनुसार प्रति विद्युत उत्पादन लागत 3.5 सेन्ट अमेरिकी डलर रहनेछ। त्यस्तै आर्थिक प्रतिफल दर 17.9% र लागत प्रतिफल अनुपात लगानीको दोब्बर हुनेछ। आयोजनाको परामर्शदाता कम्पनी CSPDR Sinotech जेबीले मङ्सिर 13 गते निर्माण company Upper Arun Hydro Electric कम्पनीलाई सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाएको छ। कम्पनीले अहिले सम्भाव्यता अध्ययन प्रतिवेदनका विज्ञ समूहबीच अध्ययन गराइरहेको छ। परामर्शदाताले विस्तृत इन्जिनियरिङ अध्ययनको काम गरिरहेको छ। गत असारमा आयोजना स्तरोन्नति प्रतिवेदन प्रोजेक्ट अप्टिमाइजेसन रिपोर्ट आएपछि थप भौगर्भिक तथा प्राविधिक अध्ययन गर्नुपर्ने भए पनि आयोजनाका धेरै पक्ष निर्धारित भइसकेका छन्। आयोजनालाई निर्बाध रूपमा निर्माणको चरणमा लैजान सरकार र प्राधिकरणले सक्रियता देखाएको छ।